कति एक्साइटेड छु कि यो भिडियो बनाउनुको लागि है। हेर्नु, सामानहरू चाहिँ यहाँनिर नै छ। अब सबैभन्दा ठुलो प्याकेजिङमा चाहिँ के छ भन्दाखेरि खोलेर हेरिहालौँ। यो अनबक्सिङ गर्दा चाहिँ कति मजा आउँछ है साथीहरू, कस्तो दामी। Hey everyone, नमस्ते, welcome to my channel again. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै नै छु। So by the title, highlight र थम्बनेलबाट पनि थाहा पाइसक्नु होला कि आजको भिडियो चाहिँ के हो भनेर। सो आज चाहिँ म अनबक्सिङ भिडियो बनाउँदैछु अनि मेरो थोरै थोरै पार्सलहरू पनि छ, मेरो आफ्नै पार्सलहरू। अनि त्यो चाहिँ मैले अनबक्स गरेको छुइनँ कि अब एकैचोटि अनबक्सिङ भिडियोमै म गर्छु भनेर मैले चाहिँ पार्सलहरू चाहिँ राखिराखेको छु। यो पार्सल चाहिँ अस्ति बुढा आउने बेलामा चाहिँ ल्याइदिनु भएको थियो। अनि मैले चाहिँ अब बुढा आएर पनि गइसक्नुभयो, कति धेरै दिन भइसक्यो होइन। यो पार्सलहरू चाहिँ मैले यत्तिकै राखेको छु कि अब बनाएपछि एकैचोटि अनबक्सिङ भिडियो नै मैले बनाउँछु है सबै एकमुष्ट भनेर मैले चाहिँ राखिरहेको थिएँ। पार्सलहरू चाहिँ यही नै छ है, मैले निकालेर राखिराखेको छु। सो आज चाहिँ बल्ल दिन निस्केको छ यो पार्सलहरूको चाहिँ खोल्ने। बिचरा बुढाले चाहिँ मलाई कराउँदै हुनुहुन्थ्यो कि अब छिटो छिटो निकालेर हेर न अब कस्तो छ के छ सामानहरू आएको, त्यो हेर्नुपर्छ आफूले भन्दै हुनुहुन्थ्यो। अब मैले चाहिँ जस्ट वेट, मेरो चाहिँ स्टोरेजको प्रब्लम भइरहेको छ नि त। अनि मैले चाहिँ अब जे गरेँ नि, अब म मोबाइलमा अनबक्सिङ भिडियो गर्दाखेरि नै मैले हेर्छु, जे जस्तै आयो भए पनि अब त्यो एक्सेप्ट गरेर राख्नै पऱ्यो होइन। लङ टाइम भइसक्यो, अब यसलाई चाहिँ एक्सचेन्ज गर्ने यताउता चाहिँ हुँदैन, तैपनि मैले चाहिँ अब बनाइहाल्छु भनेर आज चाहिँ निकालेको छु फ्री टाइम भएर। बाबु चाहिँ यहाँनिर सुतिरहेको छ अनि उसलाई चाहिँ खासै डिस्टर्ब चाहिँ हुँदैन, किनभने ऊ अहिले एकदम लट्ठ भएर सुतिरहेको छ। नभए भने चाहिँ अहिले यो एकछिनमा उठ्ने उठ्ने टाइममा भिडियो बनायो भने चाहिँ उसलाई अलिक डिस्टर्ब हुन्छ, उठिहाल्छ, कुखुरा निन्द्रा छ है। बाहिर चाहिँ एकदम मौसम खतरनाक भइरहेको छ है, कस्तो गर्मी भयो अहिले त। हतार हतार बनाएको नि त बच्चालाई सुताउने बित्तिकै, फेरि अहिले उठे पछाडि यति डिस्टर्ब गर्छ, यति डिस्टर्ब गर्छ, ओ my God. ल साथीहरू, अब चाहिँ ढिला नगरिकन भिडियो चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। म चाहिँ कति एक्साइटेड छु कि यो भिडियो बनाउनुको लागि है। हेर्नु, सामानहरू चाहिँ यहाँनिर नै छ। अब फटाफट अनबक्स गर्नुपर्ने हुन्छ है त साथीहरू।
ओके साथीहरू, मैले चाहिँ यहाँनिर सेटअप मिलाइसकेको छु। अनि म चाहिँ अब ढिला नगरिकन अनबक्सिङ भिडियो स्टार्ट गर्न गइरहेको छु। म चाहिँ सबैभन्दा पहिला यहाँ माथि टपबाट निकाल्छु। यो चाहिँ हो I guess LED. यो चाहिँ इन्फ्लुएन्सर लाइट भन्छु कि, मलाई चाहिँ एकदम लाइटको जरुरी पर्छ नि त यहाँनिर। कहिले कस्तो मैले मुकबाङहरू गरिरहेको हुन्छु है। कस्तो रहेछ चेक गरिहालौँ न। यो ल्याएको एक महिनै हुन लाग्यो क्या, मैले अनबक्सिङ गरेकै थिएन। यस्तो देखिन्छ साथीहरू। अहिले चाहिँ मैले ओपन गरेर यहाँनिर भिडियोमा पनि लाइट देखाउँछु है। लाइटको खोइ चार्ज छ कि छैन, कस्तो के के हुन्छ। यो चाहिँ स्ट्यान्ड रहेछ, यस्तो आउँदो रहेछ स्ट्यान्ड, च्याप्ने खालको कि स्ट्यान्डमा, सरी स्ट्यान्ड भनिरहेको, केही चिजमा अड्काउनुको लागि हुन्छ नि। राख्नु होला। मलाई चाहिँ यही हो कि चाहिएको कहिलेदेखिबाट होइन। मैले चाहिँ लियो लियो राम्रै लिनु खोजिरहेको थिएँ। अनि यो यसरी राख्नुपर्ने रहेछ। त्यो चाहिँ अन गर्ने कताबाट रहेछ? यसमा चाहिँ हामीले चार्ज गर्नुपर्ने रहेछ कि, त्यो मैले देखाइदिन्छु। तैपनि मैले चाहिँ तपाईँहरूलाई यसको युज कस्तो हुन्छ, यसको चाहिँ क्वालिटी के छ के छ सबै मैले सबै कुराहरू चाहिँ भिडियोमा राखिदिएको छु, हेर्नु होला।
टक्क मेरो हातमा छ यो इन्फ्लुएन्सर लाइट। यो चाहिँ बिना लाइटको छ भने यो चाहिँ लाइटसँगको है। हजुरहरूले हेर्न सक्नुहुन्छ, यस्तो धेरै हजुरहरूले इफेक्ट पाउन सक्नुहुन्छ कि यसको डिफ्रेन्स पाउन सक्नुहुन्छ। यसमा चाहिँ हजुरले टक्क 4-5वटा यो आरजिबी लाइट पनि पाउनुहुन्छ। हेर्नुहोस् न, स्ट्रेटमा त भइ नै हाल्यो। यो ब्लिङ्किङ टाइपको पनि रहेको छ भने आरजिबीमा पनि हजुरहरूले ब्लिङ्किङवाला पाउनुहुन्छ।
ओके साथीहरू, अब चाहिँ तपाईँहरूले चाहिँ लाइटको पनि के कस्तो छ फङ्सनहरू हेरि नै हाल्नुभयो होला भिडियोमा है। यो चाहिँ म पछि एड गर्छु। यसरी हो कि यो यहाँबाट मैले नि भिडियोमा हेरेर गरेको कि। ह्याप्पी ह्याप्पी, मलाई चाहिँ कहिलेदेखिबाट चाहिरहेको थियो कि, मलाई स्पेसली मुकबाङहरू गर्दाखेरि यो भइहाल्यो एउटा है। यहाँ चाहिँ चार्जर पनि पाउँदो रहेछ, डाटा केबल भनौँ न, टाइप सीवाला डाटा केबल रहेछ। यो एउटा प्रोडक्ट भइहाल्यो। अनि मेरो चाहिँ, म चाहिँ अब इन्डियामा बसेको थिएँ नि त, अनि मेरो इन्डियाबाट सामान चाहिँ आएको थिएन। यो चाहिँ मेरो एकदमै मेमोरी हो कि, यो सपहरू के केहरू राख्छ नि हामीले डाइनिङ टेबलमा, यो चाहिँ मेरो गिफ्ट हो है। यहाँबाट पनि हेर्न सक्नुहुन्छ, गिफ्ट हो, मैले इन्डियामा हुँदाखेरि पाएको। एकदम केयरफुल्ली राख्नुपर्ने हुन्छ। यो अनबक्स त मैले अब उहीँ इन्डियामै हुँदाखेरि गरिसकेको थिएँ। वाउ, कस्तो दामी छ कि। यो चाहिँ मैले खै के कम्पिटिसन, डान्स कम्पिटिसन हो कि खै केमा गर्दाखेरि चाहिँ मैले प्राइज पाएको है। कस्तो राम्रो छ। यसलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ क्या। सो यहाँ चाहिँ छ मेरो यो बेबीको सिलिकन सेट है। सबै उसको पेन्डिङ सामानहरू थियो, अलि धेरै अगाडि नै आइसक्नु पर्ने। यो बुढाले चाहिँ छुट्टी नपाएर। ब्लू कलरमा रहेछ, बाहिर त प्याकेजिङमा चाहिँ पिङ्क कलरको छ, यो चाहिँ ब्लू कलरको छ। यो चाहिँ बेबीले खाना खाने प्लेट, सिलिकनको है सबै। अनि यो चाहिँ स्पुन भइहाल्यो। अनि यो चाहिँ फोर्क, यो काँटा चमच, कस्तो राम्रो हेर्नुहोस् न। तर यो चाहिँ मैले पहिला पनि युज गरेको, पहिला उतै इन्डियामा हुँदाखेरि। मैले चाहिँ फेरि अर्को मन परेर कि फेरि मगाएको। डिप्स भइहाल्यो, घाँटीमा यसो गरेर खाना खिलाउने। यहाँ ट्याक्क खानाहरू झऱ्यो भने यहाँ झर्छ नि त। अनि बाउल, यो चाहिँ हल्का भ्याक्युम टाइपको छ, हामीले चाहिँ यो टेबलमा राख्नुपर्ने हुन्छ है। यस्तो राम्रो। यो पनि खाना खिलाउने प्युरीहरू यस्तै के केहरू हुन्छ है। यो पनि धेरै पहिला आउनुपर्ने पानीको बोतल, स्ट्र पनि छ यसमा। कति क्युट। बिचरा यो सामान ढिलो आइदियो कि, यो चाहिँ बाबु त ठुलो भइसक्यो, अब तै पनि युजफुल त छ है। यो चाहिँ अहिले यतिकै यता राखौँ है। अब अर्को चाहिँ यो निकाल्छु है। अर्को चाहिँ छ यहाँनिर मेरो यो वेट मसिन। अब चाहिँ मजाले वेट लस जर्नी पनि स्टार्ट हुन्छ मेरो। यस्तो छ है साथीहरू। यो चाहिँ यसको फङ्सन यता पछाडिबाट हुन्छ, चलिरहेको छ, भइहाल्यो। वेट कतिबाट कति पुगिसक्यो होला, म हेर्न पनि डराइरहेको छु। वाउ, यो अनबक्सिङ गर्दाखेरि कति मजा आउँछ है साथीहरू। कसरी हो, गाह्रो रहेछ खोल्नु पनि। Oh my God, यो चाहिँ मैले यहाँ नेपालमा नभेटेर है, बुढा आउँदाखेरि मैले बुढासँग मगाएको कि यो वाला। कस्तो दामी प्याकेजिङ हेर्नुहोस् न। Oh my God, भेलोम्याक्सको रहेछ है यो चाहिँ।
मोबाइलमा कनेक्ट गर्नुपर्छ। अनि वाउ, ओ my God, मलाई कस्तो माइक लिनु मन लागेको थियो कि, अम्बो, म्याग्नेटिक। यो चाहिँ किनभने यस्तो हुनुपर्छ क्या, यो चाहिँ यसरी राख्ने हो नि त। लाइफमा पहिलोचोटि देखेको आफूले माइक यहाँ राखेर अब मुकबाङ दुईवटा। म र रितिका भएर अब चाहिँ मुकबाङ दह्रो आउनेवाला छ। कहाँ अड्क्यो? यसलाई चाहिँ राम्रोसँग विचार गरेर म चाहिँ कनेक्ट गरिदिन्छु। त्यो चाहिँ अब नेक्स्ट भिडियोमा। यस्तो कस्तो दामी के राख्ने ठाउँ पनि एकदम ओरिजिनल हो नि त यो। ओके, thank you बुढा। अनि यहाँनिर चाहिँ यसको जस्तो जे डिजिटल प्रडक्ट भए पनि त्यसको चाहिँ अब चार्जरहरू, डाटा केबलहरू यहीँ छ है, त्यो पाउनुपर्छ कि। हेर्नुहोस् न, यो पुरा आइफोनको लागि पनि रहेछ है। टाइप सीको दुईवटा छ, दुईवटा माइकको लागि। So happy, thank you so much. बाहिर चाहिँ यसको प्याकेजिङमा चाहिँ यस्तो छ है। सबैभन्दा खुसी चाहिँ मलाई यो पाएर भएको छु कि। यसलाई चाहिँ राम्रोसँग जतन गरेर राख्नुपर्ने हुन्छ। काम यसको है, काम लाग्ने लाग्ने बेलामा मात्र टक्क भोइस ओभरहरू गर्दाखेरि पनि एकदमै युजफुल हुन्छ। यहाँ चाहिँ छ फेरि मेरो अर्को स्पेसल वान, यो पनि खोलेर हेरिहालौँ। धेरै छैन है, तपाईँहरूले चाहिँ माथि फ्यानको डिस्टर्ब आइरहेको होला, सो सरी है त्यसको लागि। मोबाइल स्ट्यान्ड के कस्तो दामी क्वालिटीको मैले लिएछु नि। Oh my God, कस्तो दामी। ओ, कस्तो हेभी रहेछ। यो चाहिँ मैले 360 डिग्री फेस ट्र्याकिङवाला मैले लिएको कि, सेन्सरवाला लिएको कि। यो चाहिँ सेन्सरवाला यहाँनिर कनेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ डाटा केबल, यहाँ इन्स्ट्रक्सनहरू पनि दिइरहेको रहेछ। यहाँ त अब मोबाइल अड्कने भइ नै हाल्यो। यसको के कस्तो हुन्छ कामहरू त्यो सबै म तपाईँहरूलाई चाहिँ भिडियोमा राख्दाखेरि चाहिँ हेर्नु है। ओके साथीहरू, भिडियो हेरि नै हाल्नुभयो होला। यहाँनिर चाहिँ हामीले यसको चाहिँ अहिले मैले भिडियो अफ गरिसकेपछि राम्रोसँग हेर्नेछु। मलाई चाहिँ एकदमै मन पऱ्यो। अनि यसको चाहिँ हाइट के हुन्छ नि, वाउ, होइन यसको खोल्ने तरिका पनि वाउ। मलाई चाहिँ यस्तो ग्याजेटहरू एकदम धेरै मनपर्छ कि। यसरी राख्नुपर्ने हुन्छ। मेरो पहिलाको चाहिँ मैले सस्तो सस्तो लिएको थिएँ कि 350मा, त्यो चाहिँ अडिँदा नि नअडिने कि, यो चाहिँ एकदमै स्टेबल हुन्छ जस्तो छ। दामी छ। यो मेन स्टेबल हुनुपर्छ कि यो मोबाइल स्ट्यान्डको लागि चाहिँ। अब यसलाई चाहिँ कसरी हो? ओके, ए यस्तो गर्दाखेरि तल यसरी तल तान्ने रहेछ, क्लोज गर्दाखेरि यसरी। Oh my God, so happy. मलाई यस्तै चाहिएको थियो ठिकै छ है, किने किने राम्रै किने भनेपछि मैले पनि मलाई एकदम चाहिने चिज चाहिँ मैले किनेको छु, किनभने यस्तो भिडियोजहरू बनाउँदाखेरि चाहिन्छ नि त है। अब यो सबैभन्दा ठुलो प्याकेजिङमा चाहिँ के छ भन्दाखेरि खोलेर हेरिहालौँ। तपाईँहरूले पनि हेर्नुहोस् है सँगसँगै। यो अलिक पहिले आउनु पर्ने होइन, तर पनि ढिला भयो। ओ my God, पिङ्कमा रहेछ, बट it's okay. यो चाहिँ बेबी चेयर हो कि फिडिङ चेयर। बाबु थपक्क बस्दैन कि, उसलाई चाहिँ यहाँ बस्नुपर्ने छ। उसलाई यहाँ राखेर खाना वाना खिलाएर राख्नुपर्ने छ है। तर ब्लूमा मगाएको थियो हो, कस्तो पिङ्कमा आएछ। Thank you बुढा, बुढाले। ओके, यो चाहिँ यहाँनिर चाहिँ अट्याच गर्नुपर्ने रहेछ है हाम्रो चेयरको के। सरी, उल्टो गर्लवाला रहेछ कि यो। ठिकै छ है, बच्चाहरूलाई के को गर्ल के को बोय। यो चाहिँ यसको ठ्याक्कै यहाँनिर कसरी हेर्नु, ए सरी, यहाँनिर यसको इन्स्ट्रक्सनहरू हेरेर मात्र गर्नुपर्छ, जोड्नुपर्छ। त्यो कता कता हो गरे। यसरी जोड्ने, यो भइहाल्यो है। अनि त्यस पछाडि यो चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ यसरी। त्यस पछाडि भनेको चाहिँ स्ट्रगल। यो चाहिँ अहिले यसरी पहिला भित्र हाल्नुपर्ने रहेछ, मैले चाहिँ हालिनँ, भिडियो लामो हुन्छ। यो चाहिँ यस्तो देखिन्छ है साथीहरू, बेबी चेयर हो कि यो। यसो ट्याक्क अब उसले आफैले खान सक्ने क्षमता बनाउनु पर्ने छ मलाई। यसरी फुडहरू दिने अनि ऊ यहाँ बसेर खान्छ है। पछि पछि यसको भिडियोहरू पनि म तपाईँहरूलाई राख्ने नै छु। अब यो चाहिँ एउटा चेयर भइहाल्यो। अब अर्को चाहिँ छ फेरि, यो चाहिँ मेरो पार्सल हो। यो धेरै दिन भइसक्यो आएको पनि है, र मैले चाहिँ खोल्नु भ्याएको चाहिँ थिइनँ, किनभने मैले भिडियोको लागि वेट गरिराखेको थिएँ कि। मलाई यति मन परेको, यति मन परेको। आमा, यो चाहिँ बेबी सेट हो कि, गेमिङ सेट। मैले कति खोजेको कि यो, कति खोजेको है यस्तो खालको सेट चाहिँ। यो मैले त ठुलै लिइदिएको कि बाबुलाई, यो चाहिँ हाफ सेट भइहाल्यो। सो यो चाहिँ भयो फुल स्लिभमा टी सर्ट है। अनि यहाँनिर त्यसको तलको सेट चाहिँ यस्तो दामी छ कि यो ब्यागी खालको हेर्नुहोस् न। यो चाहिँ मैले 5 इयर्ससम्म पुग्नेवाला भए पनि छ भने, साइजेस छ भने दिनु भनेर मैले यो चाहिँ ठुलै साइजको मगाएको कि। अनि यो चाहिँ अब यो सेट 3 पिस सेट हो। अनि यो 3 पिस सेट चाहिँ अब लगाउँदाखेरि अब कहिले लगाउँछ उसले चाहिँ थाहा छैन, हामी खासै बाहिर पनि हिँड्दैन, तैपनि उसलाई चाहिँ झट्ट बाहिर हिँड्ने बेलामा एउटा चाहिँ लिइदिन्छु भनेर लिएको थिएँ। अनि अब चाहिँ लास्ट पिस एउटा पार्सल बचेको छ, यो चाहिँ मेरो हो है। धेरै जस्तो चाहिँ बेबीको छ है, बेबीको होइन मेरो पनि छ, उस्तै उस्तै बराबरी। ए बिल पनि रहेछ। यो यति मन परेको मलाई, यति।
मन परेको कहिलेदेखिबाट हो, मैले यो चाहिँ लिनु मन लागिरहेको थियो। हेर्नुहोस् न, सेट यस्तो दामी छ कि यो एकदमै नयाँ प्याटर्नमा कि यो। अनलाइन सपिङ मैले चाहिँ हुन्छ नि, अनलाइन सपिङहरू हेरिराख्दाखेरि देखाउँछ नि उनीहरूले चाहिँ स्याम्पलहरू, त्यस्तै लाग्यो कि म आफूले आफूले। ओ my God, यहाँ हेर्नुहोस् न, यस्तो दामी प्याटर्नमा छ कि। यसको चाहिँ डिजाइनहरू नि यहाँ तल चुचो चुचो खालको छ कि, त्यो सिधा हुन्छ नि कट चाहिँ यति छैन, यसको चाहिँ डिफ्रेन्ट प्याटर्न छ। अनि यो चाहिँ भित्री भयो, भित्रीमा पनि यस्तो दामी खालको टिक टिक टिकवाला डिजाइन छ भने यो चाहिँ फेरि अलग पार्ट हो कि, यो चाहिँ यस्तो अलग पार्ट हो। ओके साथीहरू, अघि चाहिँ कुर्ता भइहाल्यो भने यो चाहिँ सुरुवाल छ है। कुर्ताको सुरुवालको प्याटर्न हेर्नुहोस् कि यस्तो नौलो खालको छ कि, दुइटै साइड साइडमा यस्तो खालको छ, त्यही भएर एकदमै मन पऱ्यो। यो चाहिँ कोअर्ड सेट हो नि त, कोअर्ड सेटलाई अनि मैले चाहिँ यसो चुन्नी चाहिँ हुँदैन, कोअर्ड सेट भइसकेको छ कि मलाई चाहिँ एकदमै मन पऱ्यो है प्रडक्ट पनि। मेरो चाहिँ फेभरेट कलर भनेको। ए साथीहरू, भिडियो खिच्दा खिच्दै भिडियोको स्टोरेज पनि फुल भयो है। अनि यहाँ चाहिँ बाबु पनि उठ्यो, अलिकति डिस्टर्ब भयो। अनि यहाँ चाहिँ मैले मेरो यो भिडियोको स्टोरेजलाई चाहिँ ठाउँमा ल्याउनुको लागि यहाँनिर स्टोरेजको कति 64 जिबीको भन्नुभयो कि कति भन्नुभयो, यो चाहिँ मलाई बुढाले ल्याइदिनु भएको। यो चाहिँ पेन ड्राइभमा म अब स्टोर गर्नेवाला छु। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो आजको चाहिँ अनबक्सिङ भिडियो। जति गरेँ जे गरे पनि यो बच्चा भइसके पछाडि केही समय मिलाउनै नमिल्ने होइन छोराको। त्यही हो साथीहरू, बाबु पनि उठिहाल्यो, उसको चाहिँ आज राम्रोसँग निद्रा पुरा भएन जस्तो लागिरहेछ। ओके साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु सक्नुहुन्छ। अनि आजको प्रडक्ट मध्येमा चाहिँ कुन चाहिँ प्रडक्ट चाहिँ एकदमै राम्रो लाग्यो है। अब यो सबै कुराहरू चाहिँ मेरो युजफुल हुने सामानहरू छ। अब मलाई चाहिँ मेरो सबैभन्दा वेटिङमा चाहिँ मेरो यो कुर्ता थियो है। मलाई चाहिँ कुर्ता यति मन परेको, यति मन परेको, यसको बारेमा चाहिँ मैले राम्रोसँग भन्न सकिनँ होला, किनभने चाहिँ अघि डिस्टर्ब भयो बाबु उठेर। त्यही हो साथीहरू, फेरि अर्को नयाँ भिडियोमा भेट्नेछु भन्दै अहिलेको लागि चाहिँ यति नै। अनि जाँदा जाँदा चाहिँ मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै अहिलेको लागि चाहिँ यति नै। See you next video. Bye everyone.